हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत एउटा प्रश्न लिएर आएका छौँ र प्रश्न रहेको छ, नेपाल राजपत्रको परिचय दिई यसको महत्व उल्लेख गर्नुहोस्। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। नेपाल राजपत्र नेपाल सरकारको आधिकारिक प्रकाशन हो। विधायिकाबाट पारित भएका ऐन, सरकारले जारी गरेका अध्यादेश, नियमन र महत्त्वपूर्ण सूचनाहरू राजपत्रमा प्रकाशित गरिन्छ। कानुन, सरकारी आदेश र अधिकार पत्र तथा सरकारका महत्त्वपूर्ण सूचना प्रकाशन गरिने भएकाले नेपाल राजपत्रलाई नेपाल सरकारको आधिकारिक मुखपत्र समेत भन्ने गरिन्छ। केही सार्वजनिक लिखित प्रमाणीकरण नियमावली 2063 बमोजिम प्रमाणीकरण भएका सार्वजनिक लिखतहरू सर्वसाधारणको जानकारीको लागि नेपाल राजपत्रको देखाएको भागमा प्रकाशन गर्नु पर्दछ। कमा रहेको छ संविधान वा संविधान सरहका घोषणा पत्र भाग 1 मा, ऐन वा अध्यादेश भाग 2 मा, नियम नेपाल सरकारले जारी गरेका आदेश वा अधिकार पत्र भाग 3, संविधान अन्तर्गतका नियुक्ति वा अन्य सूचना भाग 4 मा, यस्तै गरी ऐन, नियम वा आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने सूचना भाग 4 मा, यस्तै गरी नेपाल पक्ष भएका सन्धिलाई भाग 6 मा उल्लेख गर्नुपर्ने व्यवस्था रहेको छ। यस्तै गरी अब हेरौँ नेपाल राजपत्रको महत्वहरू बुँदागत रूपमा। नेपाल ऐन, नियम, राष्ट्र प्रमुखबाट जारी हुने आदेश वा सरकारका महत्त्वपूर्ण सूचनाहरू सर्वसाधारणलाई जानकारी गराउन, सुसूचित हुने नागरिक हकको सम्मान गर्न, महत्त्वपूर्ण सरकारी निर्णयलाई वैधानिकता दिन, त्यस्तै गरी राजकीय पदहरूमा हुने महत्त्वपूर्ण नियुक्ति सार्वजनिक गर्न, सरकारी क्रियाकलापलाई पारदर्शी बनाउन, नयाँ कानुन निर्माण, कानुनमा भएको संशोधन गर्न तथा खारेजीको आधिकारिक जानकारी एउटै माध्यमबाट गराउन, नेपाल सरकारले विदेशी राष्ट्रसँग गरेका सन्धिको प्रकाशन गरी नागरिकलाई सुसूचित गर्न। अन्त्यमा नेपाल ऐन, नियम, सरकारले जारी गर्ने आदेश र अधिकार पत्र सरकारका महत्त्वपूर्ण सूचनाका खुलासा गर्ने आधिकारिक माध्यम नेपाल राजपत्र हो। नेपालको कानुनले सार्वजनिक लिखित प्रमाणीकरण भए पश्चात राजपत्रमा प्रकाशन गर्नुपर्ने व्यवस्था गरेको छ। यस व्यवस्थाले सरकारी निर्णय प्रक्रिया र काम कारबाहीलाई पारदर्शी बनाउन मद्दत गर्दछ। अवस्था आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा नेपाल राजपत्रको परिचय दिई यसका महत्त्वहरूलाई बुँदागत रूपमा छलफल गरेका छौँ। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। Thank you for watching us.